मह सञ्चारको प्रस्तुति र हाम्रो किरण केसी दाईको समेत प्रस्तुति रहेको यस शत्रु गते चलचित्रको यो नामाकरण गरेर घोषणा गर्ने यस समारोहमा सर्वप्रथम म मदन दाईको नाम लिइसकेपछि यहाँहरूले गेस गरिसक्नुभयो। स्वतः हाम्रा अर्का अग्रज हास्य कलाकार, वरिष्ठ कलाकार, तपाईँ हाम्रा मुटुका ढुकढुकी र नेपालमा सबभन्दा बढी भेराइटिज कार्यक्रम गर्नुहुने, भेराइटिज क्यारेक्टर गर्नुहुने आदरणीय दाजु हरिवंश आचार्यज्यू, शिवहरि पौड्याल मै हो, म चाहिँ एकछिनमा बस्छु। र अहिलेका चर्चित नायक पल शाह, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रियङ्का कार्की, उहाँ पनि हुनुहुन्न, उहाँहरू तराईतिर जानुभएको छ। त्यसै गरेर आँचल शर्मा, त्यसै गरेर यस चलचित्रका प्रस्तुतकर्ता मध्ये एक किरण केसीज्यू, मेरो आदरणीय दाई, मेरो आदरणीय जोडी। ल र अर्का आदरणीय दाई राजाराम पौड्याल, उहाँ पनि हुनुहुन्न। त्यसै गरेर अर्का कलाकार मोहित वंश आचार्य र आदरणीय दाजु नरेन्द्र कंसाकार, उहाँ पनि यहाँ बाहिर बस्न खोज्नुभयो, कुर्सी थोरै देख्नुभयो। अहिले जति पनि मैले नाम लिएको थिएँ उहाँहरू सबै यस शत्रु गते चलचित्रका कलाकारहरू हुनुहुन्छ। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म यहाँ स्वागत भाषण गरिदिनु हुन यस चलचित्रका निर्माता तथा वरिष्ठ कलाकार आदरणीय दाजु किरण केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, मेरो श्रद्धेय दाजुद्वय मदन केशरी श्रेष्ठ, हरिवंश आचार्य र अर्का मेरा प्यारा, मेरो प्यारो भाइ, मेरो जोडी, यस फिल्मको कलाकार र प्रोड्युसर शिवहरि पौडेल भाइ र यस फिल्मका अहिलेका चर्चित र एकदमै क्रिएटिभ हाम्रा यस फिल्मका क्याप्टेन, डाइरेक्टर प्रदीप भट्टराई भाइ र अहिलेको सर्वाधिक लोकप्रिय र अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल, ज्यादै मतलब साँच्चै नै भन्छु, सरस्वतीको पुत्र भन्न रुचाउँछु, शालीन, भद्र र क्रिएटिभ। क्रिएटिभ पनि त्यो एकताका मेरो प्यारो भाइ रवि लामिछानेसँग 8-10 वर्ष अगाडि, 12-13 वर्ष अगाडि हामी त्यो पुरानो कुराहरूको खोजी गर्थ्यौँ क्या, जस्तो अब भुजुङ्गो, पन्यु, चिम्टा भने जस्तै त्यस्ता त्यस्ता शब्दहरू जो लोप हुन लागिसकेको शब्दहरू, बिर्सिन लागिसकेका शब्दहरूलाई एउटा सङ्गीत मार्फत चर्चामा राखेर चर्चामा पुग्न सफल हुने अहिलेका व्यस्त र एकदमै ट्यालेन्ट, प्यारो, भद्र र शालीन भाइ राजन दास शिवकोटी भाइ। त्यस्तै अहिलेको हटकेक 2 करोड 80 लाख जनताहरूको मन मस्तिष्कमा बस्न सफल अहिलेको चर्चित नायक पल शाह भाइ र हाम्रो अर्की बहिनी, हाम्रो आँचल शर्मा बहिनी अवश्य पनि दर्शकहरूको मन जित्नलाई सक्छौँ भन्ने हामीले आँट र धेरै यसमा चिन्तन मनन र छलफल र स्क्रिप्ट, गीत, लोकेसन, क्यामेरा, पात्रहरू चयनमा धेरै धेरै समय खर्च गरेर आज त्यो एनाउन्स गर्ने दिन आज जुरेको रहेछ। त्यसले गर्दाखेरि अवश्य पनि कलाकार र पत्रकार भनेको नङ्ग्रो मासु हुन्छ। हाम्रा कुराहरूलाई, राम्रा कुरालाई सल्लाह स्याबासी र नराम्रा कुरालाई तपाईँले खबरदारी पनि गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म धेरै लामो समय लिन्न र यसले भरपुर मनोरञ्जनको लागि हाम्रो यो महासञ्चार टिमले भरपुर कोसिस गर्नेछ भन्दै मेरा केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्कार, नमस्कार सबैलाई। Thank you for coming. त्यही हो, खासमा म चाहिँ एकदमै खुसी लागिरहेछ। अब आज भर्खर मुभीको बारेमा नि केही भनौँ, जोनी जेन्टलम्यान आजबाट रिलिज भयो। अब त्यो खुसी त छँदै थियो एउटा मनमा, त्यो बाहेक अर्को खुसी थप्यो एकै दिन।
हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला। कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जानु ला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। Thank you.
Thank you so much. नमस्ते सबैजनालाई। त्योभन्दा पहिला महादाई, हरिवंश दाई, अरुण दाई सबैलाई मेरो नमस्कार। अलिकति सबभन्दा पहिला मलाई खुसी लागिरहेछ आज आँचलले भने आजै मेरो रिलिज डेट थियो होइन, भदौ 30 गते जोनी जेन्टलम्यानको। र त्यही दिन नै मेरो स्पेसल डे अर्को के भने आज 17 गतेको अनाउन्समेन्ट हुँदै थियो र हामी जस मलाई अफर गर्नुभयो दाइहरूले, मलाई त्यो टिममा पल शाहले गर्न सक्छ भनेर सोचिदिनु भयो। त्यसको लागि प्रदीप दाई, मदन दाई, हरि दाई सबैलाई, किरण दाई सबैलाई thank you so much. एउटा चाहिँ मलाई एउटा के खुसी छ भने महासञ्चार जस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you so much. बाँकी।
सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई, विशेष गरिकन यो आज पत्रकार साथीहरू नै हाम्रा मुख्य अतिथि हुनुहुन्छ, तपाईँहरू सबैलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि तत साह्रै बिग्रिस बद्री, जे भयो राम्रै भयो भन्ने दुईटा चलचित्र हामीले निर्माण गऱ्यौँ र तत साह्रै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा, त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमा नै हामीले काम गरिरहेको थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए, केही व्यक्तिहरू, केही वर्गहरू नेपाली चलचित्र हेर्नुको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, 5वटा गीत, दुईवटा डान्स, त्यसपछि दुईवटा फाइट अनि हास्य कलाकार एकजना अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यस कारणले यो अहिले का पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पायौँ भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले नयाँ जेनेरेसनसँग धेरै नै सिक्नुपर्ने समय छ अहिले।
र त्यसैले सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो एउटा स्तरीय चलचित्र हामी बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूको फेरि सबैको तपाईँहरूको हामीलाई आशीर्वादको आवश्यकता छ। राम्रो काम गऱ्यौँ भने आशीर्वाद थपिदिनुहोस्, नराम्रो काम गऱ्यौँ भने गाली गरिदिनुहोस्। र आजको यो गरिमामय समारोह, यो एकदमै हाम्रो लागि एउटा गरिमामय समारोह। तपाईँहरू यत्रो समय खर्च गरिदिएर हामीमा आइदिनु भयो, हाम्रो निम्तालाई यहाँहरूले स्वीकार गरिदिनु भयो। तपाईँहरूप्रति सबैप्रति म फेरि पनि शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
उठेर बोल्छु भने बसेर बस्यो भने मलाई के गर्ने, किरण केसीले भनेको कुरा मान्नै पर्यो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले मह संसारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर 17 गते बनाएको थियौँ, 17 गते 17 गते भनिरहेको थियौँ। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्, त्यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
आज मन अत्यन्तै गरुङ्गो गरुङ्गो भइरहेछ, एकदम खुसीले बोल्न पनि नसक्ने अवस्थामा पुगेको छु जस्तो लाग्छ। किनभने मैले कहिले पनि सोचेको थिइनँ कि म महासञ्चारमा आएर जोडिन्छु होला। र आज आएर महासञ्चारको ब्यानरमा मैले काम गर्न पाउँछु होला भन्ने मैले सोचेको थिइनँ। सम्पूर्ण देशैले गर्व गर्ने, देशै बोकेर हिँडेको एउटा ब्यानरसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी लागेको छ। नेपाली मौलिक गीत सङ्गीतहरू सिर्जना गर्न सकौँ, अझै कोसिस गर्नेछु। यहाँहरूको आशीर्वाद मेरो लागि जहिले पनि अपरिहार्य छ। धन्यवाद।
नमस्ते। यहाँ हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन, जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। 17 गते को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि धेरैमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाइले भन्नुभयो पहिलो चलचित्र हुन्थ्यो होला। अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता। अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो, अब रविन्द्र सिंह बानिया म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिंहे लामा दाई, यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ ल एउटा प्रोजेक्ट गरौँ भनेर उक्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन। तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त ए मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो, मेरो पहिलो चलचित्रै हो यो होइन। अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कस कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन। अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो होइन। त्यो खालको इन्टरटेनमेन्ट पनि छ जात्राबाट, जे जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ। र नयाँ दर्शकहरू पनि मेरा नयाँ दर्शकहरू पनि यो चलचित्रबाट आउनुहुन्छ, यहाँ आइदिनु भयो। अब बाँकी कुरा केही हजुरहरूलाई सोध्न मन लागेको छ भनेदेखि हामी फेरि इन्टरेक्सन गरौँला होइन। सबैलाई धन्यवाद।